Hello everyone, welcome back to my channel. तपाईहरु सबैलाई स्वागत छ। साथीहरु, आजको भिडियोमा मैले
कन्टिन्युअस प्याटर्न सिरिज अर्थात् रिपिटेड प्याटर्न सिरिज अन्तर्गतका
महत्त्वपूर्ण क्वेसनहरु लिएर आएको छु। साथीहरु, तपाईहरुको एक्जाममा यस्तो टाइपका क्वेसनहरु सोध्यो भने तपाईहरुले कसरी छिटोभन्दा छिटो एन्सर फाइन्ड आउट गर्ने भन्ने सिम्पल ट्रिकहरु सिकाउँदैछु। तपाईहरुले यी ट्रिक सिक्न यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला भन्दै म आजको भिडियो सुरु गर्छु। साथीहरु, तपाईहरुको एक्जाममा यसरी प्याटर्न सिरिज दिएको हुन्छ अनि तपाईहरुलाई सोधेको हुन्छ तल दिएको अनुक्रममा खाली ठाउँमा उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेर विकल्प दिएको हुन्छ। तपाईहरुले यस्तो टाइपको क्वेसन सल्भ गर्दा नआत्तिकन सुरुमा गर्नुपर्ने कुरा भनेको यो सिरिजमा दिएका लेटर र यो ब्ल्याङ्क स्पेसलाई काउन्ट गर्दै जाने। साथीहरु, यहाँ काउन्ट गर्दा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16, यहाँ जम्मा 16 आयो। अब यो 16 को तपाईहरुले फ्याक्टर लेख्ने साथीहरु, हेर्नुहोस् त 4 इन्टु 4 पनि हुन्छ अनि 2 8 जा 16 पनि हुन्छ। अब यो मैले किन लेखेको भन्दा यहाँ दिएका जम्मा 16 वटा लेटर र स्पेसहरूलाई ग्रुपहरू बनाउनको लागि हो साथीहरू। अब ग्रुपहरू बनाउनको लागि मैले कि 4 4 को ग्रुप बनाउनु पर्यो, कि 2 2 को ग्रुप बनाउनु पर्यो, कि 8 8 को ग्रुप बनाउनु पर्यो साथीहरू। तर यहाँ हेर्नुहोस् त, यो सिरिजमा प्रयोग भएका जम्मा लेटरहरू वा लेटरको प्याटर्न हेर्दाखेरि एम एन ओ पी युज भएको देख्नुभयो। हेर्नुहोस् त, एम एन ओ पी भन्दा अरू कुनै लेटर छैन। अर्थात् यो सिरिजमा चाहिँ यो चारवटा लेटरहरू प्रयोग भएको हुँदा तपाईहरुले यो 4 इन्टु 4 वालालाई युज गर्ने साथीहरू। अब 4 इन्टु 4 युज गर्दाखेरि हेर्नुहोस् त, तपाईहरुले के गर्ने, 4 4 को ग्रुप बनाउँदै जाने, 1 2 3 4 यो ओ सम्म एउटा ग्रुप, त्यसपछि 1 2 3 4 यहाँ पनि ओ सम्म अर्को ग्रुप, यहाँ 1 2 3 4 यो ओ सम्म अर्को ग्रुप, अनि यो अर्को ग्रुप बाँकी रह्यो साथीहरू। अब तपाईहरुले ख्याल गर्नुपर्ने कुरा हेर्नुहोस् त, यी दुईटामा कम्पेयर गर्नुहोस् त, सुरुमा पी छ, यहाँ केही छैन साथीहरू, यो अन्तिममा एमओ छ, यहाँ पनि एमओ छ। अब तपाईहरुले थाहा पाइसक्नुभयो साथीहरू। हेर्नुहोस् त, यो सुरुमा तपाईहरुले पी राख्नु पर्ला, अनि हेर्नुहोस् त, अनि यहाँ एन राख्नु पर्ला। यसरी पी एन एमओ, यहाँ पनि पी एन एमओ। अब हेर्नुहोस् त, यहाँ पी, यहाँ एन छैन साथीहरू, यहाँ एन राख्ने, एमओ भइहाल्यो। फेरि यहाँ पी एन एम ओ, यहाँ ओ राख्नु पर्ला। अब यसरी तपाईले फिल गर्दै जाँदा हेर्नुहोस् त, एन अनि पी राख्नुभयो, अनि यता एन राख्नुभयो, अनि अन्तिममा ओ राख्नुभयो। एन पी एन ओ आयो, जुन अप्सन ए मा मिल्यो साथीहरू। यसरी तपाईहरुले यस्तो प्याटर्न सिरिजमा छिटोभन्दा छिटो एन्सर फाइन्ड आउट गर्न सक्नुहुन्छ साथीहरू। अब यो सिरिजको क्वेसनलाई हेर्नुहोस् त, यहाँ तपाईहरुलाई एउटा कन्टिन्युअस प्याटर्नको सिरिज दिएको छ अनि यो ब्ल्याङ्क स्पेसमा फिल गर्नको लागि चारवटा अप्सन दिएको छ। मैले तपाईहरुलाई यस्तो टाइपको क्वेसन सल्भ गर्ने ट्रिक योभन्दा अघिल्लो क्वेसनमा सिकाइसकेको छु साथीहरू। तपाईहरुले सुरुमा यहाँ दिएको सिरिजमा भएका लेटर र ब्ल्याङ्क स्पेसलाई काउन्ट गर्दै जाने। यहाँ काउन्ट गर्दा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 भयो साथीहरू। अर्थात् यहाँ जम्मा 20 लेटर अनि ब्ल्याङ्क स्पेस रहेछन्। अब तपाईहरुले यो 20 को फ्याक्टर गर्ने, 20 को फ्याक्टर गर्दा 4 इन्टु 5 अनि 5 इन्टु 4 हुन्छ साथीहरू। यसरी अब तपाईहरुले के थाहा पाउनुभयो भने यहाँ भएका जम्मा लेटर र स्पेसलाई तपाईहरुले कि 4 4 को ग्रुप बनाउन सक्नुहुन्छ, कि तपाईहरुले 5 5 को ग्रुप बनाउन सक्नुहुन्छ। अब म तपाईहरुलाई सुरुमा यहाँ 4 4 को ग्रुप बनाएर देखाउँछु। हेर्नुहोस् त, 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4। अब तपाईहरुले यसरी ग्रुप बनाइसकेपछि यी ग्रुपहरू बीचमा कम्पेयर गर्दै जाने साथीहरू। हेर्नुहोस् त, यो पहिलो ग्रुपमा ए छ, यहाँ हेर्दा हेर्नुहोस् त कतै कुनै ग्रुपमा पनि ए छैन। अब तपाईहरुले हेर्नुहोस् त, यो ग्रुपलाई हेर्नुहोस् त, यहाँ सुरुमा एबी छ, यहाँ पनि एबी छ, अन्तिममा सी छ, यहाँ पनि सी छ। त्यसो भए यो ब्ल्याङ्क स्पेसमा यो सी हुनुपर्छ साथीहरू। अब यस्तै हेर्नुहोस् त, एबी ड्यास सी भएको यहाँ पनि रहेछ। यो दुईटा ग्रुपलाई पनि कम्पेयर गरौँ त, AB dash C, AB dash C, त्यसो भए यो सी यहाँ पनि आयो। अब हेर्नुहोस् त, बाँकी रहेका यी दुईटा ग्रुपलाई पनि कम्पेयर गर्नुहोस् त। कम्पेयर गर्दाखेरि सुरुमा ए छ, सुरुमा ए छ, त्यसपछि ए छ यता, यहाँ ब्ल्याङ्क छ, यहाँ तेस्रो लेटर चाहिँ बी छ, यहाँ पनि बी छ, अनि अन्तिममा यहाँ ब्ल्याङ्क छ, यहाँ सी छ। अब यसरी हेर्नुहोस् त, यो सुरुको ए लाई ए ठिक छ, दोस्रोमा यो ए थपिदिनुहोस् ए, त्यसपछि बी भयो, बी ठिक छ, अनि अन्तिममा यहाँ सी, यो सी लाई ल्याएर राखिदिनुहोस् त। यसरी एएबिसी, यो पनि एएबिसी भयो। यसरी तपाईहरुले यो क्वेसनमा हेर्नुहोस् त, सी अनि सी ए सी फिल गरेर यो सिरिज कम्प्लिट भयो। यहाँ हेर्दाखेरि अप्सनमा सिसिएसी अप्सन सी मा रहेछ, एन्सर सी भयो। साथीहरू, अब नेक्स्ट क्वेसनलाई सल्भ गरौँ है त। प्याटर्न सिरिजको यो जबरजस्त क्वेसनलाई हेर्नुहोस् त, यहाँ तपाईहरुलाई एउटा सिरिज दिएको छ अनि यो ब्ल्याङ्क स्पेसमा फिल गर्नको लागि चारवटा अप्सन दिएको छ। तपाईहरुले कुन अप्सनलाई ठिक भन्नुहुन्छ साथीहरू? तपाईहरुले यस्तो क्वेसन सल्भ गर्दा सुरुमा यहाँ दिएको सिरिजमा भएका लेटर र ब्ल्याङ्क स्पेसलाई काउन्ट गर्ने साथीहरू। यहाँ काउन्ट गर्दा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 आयो। अब यो 15 को तपाईहरुले फ्याक्टर निकाल्ने साथीहरू, हेर्नुहोस् त 3 5 जा 15 हुन्छ अनि 5 3 जा पनि 15 हुन्छ। अब तपाईहरुले यो सिरिजमा भएका लेटरलाई कि तपाईहरुले 3 को सेटमा कि तपाईहरुले 5 को सेटमा डिभाइड गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् त तपाईहरुले 3 चुज गर्ने कि 5 चुज गर्ने भन्ने कुरा यहाँ सिरिजमा प्रयोग भएका लेटरलाई तपाईहरुले हेरेर पनि थाहा पाउन सक्नुहुन्छ। यहाँ हेर्दाखेरि हेर्नुहोस् त बी, जी अनि ए, यी तीन टाइपका लेटरहरू प्रयोग भएको छन्। तपाईहरुले सुरुमा तीन तीनको सेट बनाएर यसलाई चेक गर्ने साथीहरू। यहाँ हेर्नुहोस् त 1 2 3 यो एउटा 3 को सेट, 1 2 3 यो अर्को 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 सेट। यसरी हामीहरूले 3 3 को सेट बनाइसकेपछि यी सेटहरूलाई कम्पेयर गर्दै जाने। हेर्नुहोस् त साथीहरू, यो दुईटा सेटलाई हेर्दाखेरि यहाँ बी ड्यास जी छ, यहाँ पनि बी ड्यास जी छ, यहाँबाट कुनै पनि कुरा फाइन्ड आउट भएन। अब यहाँ हेर्दाखेरि हेर्नुहोस् त यहाँ ड्यास एजी छ, हेर्नुहोस् त यहाँ बी ड्यास जी छ, अन्तिममा जीजी मिलेको छ। अब हेर्नुहोस् त यहाँनिर तपाईँले ए राखिदिनु भयो भने अनि यहाँ हेर्नुहोस् त यहाँ सुरुमा खाली भएको ठाउँमा यो सुरु बीलाई लिएर राख्नुभयो भने यहाँ बिएजी ब्याग बन्यो, यो पनि बिएजी ब्याग बन्यो। अब हेर्नुहोस् त तपाईँहरूले यसै गरी यसलाई कम्पेयर गर्नुहोस् त बिए अनि लास्टमा तपाईँले जी राख्नु पर्ला, बिएजी ब्याग यहाँ पनि भयो। अब यहाँ पनि हेर्नुहोस् त सुरुमा बिए राख्नु पर्ला, बिएजी ब्याग यहाँ पनि बन्छ। अब यसलाई पनि हेर्नुहोस् त साथीहरू, तपाईँले एवं प्रकारले यो बिचमा ए छ अनि बी यहाँ राखेर अनि जी राख्दाखेरि बिएजी ब्याग यहाँ पनि बन्छ। यसरी तपाईँहरूले यो सिरिजलाई कम्प्लिट गर्न सक्नुहुन्छ साथीहरू। यहाँ हेर्दाखेरि हामीले फिल गरेको कुरा यहाँ ए, यहाँ पनि ए फिल गर्यौँ, यहाँ बी फिल गर्यौँ, यहाँ बी फिल गर्यौँ, यहाँ जी फिल गर्यौँ अनि यहाँ अन्तिममा फेरि जी फिल गर्यौँ। यसरी हेर्दा हेर्नुहोस् त answer A A B B G G हुनुपर्छ, जुन option A A B B G चाहिँ सीमा छ, एन्सर सी भयो। अफिसरको एक्जाममा सोधिएको यो इम्पोर्टेन्ट प्याटर्न सिरिजको क्वेसनलाई हेर्नुहोस् त, तपाईँहरूले यस्तो क्वेसनलाई कसरी सल्भ गर्नुहुन्छ? साथीहरू हामीलाई थाहा छ यस्तो कन्टिन्युअस प्याटर्न सिरिजबाट एन्सर फाइन्ड आउट गर्दा सुरुमा यस सिरिजमा भएका अल्फाबेट र ब्ल्याङ्क स्पेसलाई काउन्ट गर्नुपर्छ। यहाँ काउन्ट गर्दा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 आयो। अब हेर्नुहोस् त यो 19 को फ्याक्टर निकाल्दाखेरि 1 इन्टु 19 कि त 19 इन्टु 1 हुन्छ। तर हामीहरूले सेट बनाउनको लागि त सानसाना हेर्नुहोस् त कि 4 कि 5 कि 6 को सेट बनाउने साथीहरू, अब यो 19 को सेट बनाउने त होइन, त्यसैले यो फ्याक्टर मिलेन साथीहरू। अब हामीले अर्को तरिकाबाट यो क्वेसनलाई सल्भ गर्नको लागि यहाँ अप्सनमा दिएका अप्सनहरूलाई यहाँ फिल गर्दै जाने साथीहरू। हेर्नुहोस् त यो पहिलो अप्सनलाई हेरौँ त, यहाँ सुरुमा सी फिल गर्नु पर्यो, त्यसपछि यहाँ पनि सी फिल गर्नु पर्यो, अनि यता ए अनि यता ए। अब तपाईँहरूले हेर्नुहोस् त कुनै प्याटर्न फ्लो भएको छ कि छैन फाइन्ड आउट गर्ने। यहाँ हेर्दाखेरि एबिसी छ, फेरि एसिबी आयो, यहाँ सिएए आयो। अब हेर्दाखेरि यो अप्सन ए ले कुनै प्याटर्न दिएन साथीहरू। अब हामी नेक्स्ट अप्सनलाई ट्राई गर्ने है त। अब यो नेक्स्ट अप्सनलाई अप्सन बी लाई फिल गर्दाखेरि हेर्नुहोस् त सुरुमा ए फिल गरौँ अनि यो ब्ल्याङ्कमा बी, यता ए अनि यता सी। अब हामी यसलाई प्याटर्नलाई हेरौँ है त साथी। यहाँ हेर्दाखेरि एबिसी छ अनि यहाँ एएबिसी छ, यहाँ हेर्दाखेरि एएबिबिसी छ अनि यहाँ हेर्दाखेरि एएबिबिसिसी छ अनि हेर्नुहोस् त लास्टमा ए छ। हेर्नुहोस् त साथीहरू तपाईँहरूले यहाँ कस्तो पाउनुभयो, सुरुमा हेर्दाखेरि एबिसी छ, त्यसपछि ए बढेको छ साथीहरू, एएबिसी छ, त्यसपछि हेर्नुहोस् त एएबिबी अनि यो सी छ, त्यसपछि एएबिबी सिसी छ अनि त्यसपछि साथीहरू ए छ अन्तिममा। अब हेर्दाखेरि हेर्नुहोस् त यो प्याटर्न फ्लो भएको हुँदाखेरि अप्सन बी ले प्याटर्न दियो, त्यसैले एन्सर बी भयो साथीहरू। नायब सुब्बाको एक्जाममा सोधेको यो कन्टिन्युअस सिरिजको क्वेसनलाई हेर्नुहोस् त, तपाईँहरूले यस्तो क्वेसन कसरी सल्भ गर्नुहुन्छ? तपाईँहरूले यस्तो क्वेसन सल्भ गर्दा सुरुमा यहाँ दिएको सिरिजमा भएका लेटर र ब्ल्याङ्क स्पेसलाई काउन्ट गर्नु साथीहरू। यहाँ काउन्ट गर्दा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 आयो। अब यो 15 आएपछि तपाईँहरूले यसलाई कति कति समूहमा हामीहरूले चाहिँ ग्रुप बनाउने भन्नको लागि यसको फ्याक्टर निकाल्नुहोस् त 15 को 3 5 जा पनि 15 हुन्छ, 5 3 जा पनि 15 हुन्छ। अर्थात् तपाईँहरूले यी लेटरहरूलाई 3 3 को समूह वा 5 5 को समूह बनाउन सक्नुभयो साथीहरू। यहाँ हेर्नुहोस् त सुरुमा हामीहरूले 3 3 को समूह बनाउँ है त, 1 2 3 एउटा समूह, 1 2 3 अर्को समूह, 1 2 3 अर्को समूह, 1 2 3 अर्को समूह, 1 2 3। अब तपाईँहरूले यसरी 3 3 को समूह बनाइसकेपछि यहाँ समूहहरूमा कमन कुराहरू हेर्दै जानु साथीहरू।
हेर्नुहोस् त, यो सिरिजमा हेर्नुहोस् त, सुरुमा ब्ल्याङ्क छ अनि बिसी छ, यस्तो बिसी भएको कुनै पनि छैन। यहाँ हेर्दाखेरि पनि हेर्नुहोस् त, सुरुमा ब्ल्याङ्क त्यसपछि सिए छ, यस्तो यो र यो एउटै किसिमको यो रहेछ साथीहरू। त्यसपछि हेर्नुहोस् त, यहाँ सुरुमा ब्ल्याङ्क छ अनि त्यसपछि एबी छ, यहाँ छैन साथीहरू। त्यसपछि ए अनि ब्ल्याङ्क अनि सी छ, यता कतै यस्तो छैन। अब तपाईँहरूले एउटा कुरा के ख्याल गर्नुभयो भने यिनीहरूमा एबिसी तीनवटा लेटरहरू प्रयोग भएको छ। यो सिरिजमा जम्मा एबिसी को प्रयोग भएको छ। अब तपाईँहरूले हेर्नुहोस् त, यो सुरुको समूहमा बी र सी छ, के छैन साथीहरू? ए छैन, ए राखिदिनुहोस्। त्यसपछि यो सिरिजमा हेर्नुहोस् त, यो सेटमा यहाँ हेर्नुहोस् त, यहाँ सिए छ, यहाँ के छैन साथीहरू? बी छैन, बी राखिदिनुहोस्। यो सिरिजमा हेर्नुहोस् त, यो सेटमा यहाँ स्पेस छ, यहाँ एबी छ, के छैन साथीहरू? सी राखिदिनुहोस्। यहाँ हेर्नुहोस् त, एसी छ, के छैन साथीहरू? बी राखिदिनुहोस्। यहाँ हेर्नुहोस् त, सिए छ, यहाँ के छैन साथीहरू? बी राखिदिनुहोस्। यसरी तपाईँहरूले हेर्नुहोस् त, यो कन्टिन्युअस सिरिजलाई फिल गर्नुभयो साथीहरू। अब हामीहरूले फिल गरेको कुरा लेखौँ त साथीहरू, A B C B B हामीले फिल गर्यौँ। यसरी हेर्दा अप्सन हेर्नुहोस् त, A B C B B भएको, A B C B B भएको अप्सन ए ठिक भयो साथीहरू। अब यो क्वेसनलाई हेर्नुहोस् त, मैले तपाईँहरूलाई सिकाइसकेको छु। यस्तो क्वेसन तपाईँहरूको इक्जाममा सोध्यो भने तपाईँहरूले फटाफट गर्नुपर्ने काम भनेको यहाँ दिएको सिरिजमा भएका अल्फाबेट र ब्ल्याङ्क स्पेसलाई काउन्ट गर्ने। यहाँ काउन्ट गर्दा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 आयो। अब तपाईँहरूले गर्नुपर्ने काम यो 15 को फ्याक्टर निकाल्ने, 3 5 जा 15, 5 3 जा पनि 15। अब तपाईँहरूले गर्नुपर्ने काम यो 3 3 वटा भएको 5 वटा सेट बनाउने, 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3। अब तपाईँहरूको काम भनेको यहाँ आएका सेटहरूलाई कम्पेयर गरेर कुनै प्याटर्न छ कि त्यसलाई फाइन्ड आउट गर्ने। यहाँ हेर्दा सुरुमा आर, अन्तिममा एस, हेर्नुहोस् त यहाँ कतै छैन। त्यसपछि सुरुमा स्पेस, त्यसपछि आर लास्टमा, यहाँ सुरुमा टी छ, यो कुरा मिलेन। त्यसपछि यहाँ हेर्दा हेर्नुहोस् त, यस्तो अन्त कतै छैन, यस्तो पनि अन्त कतै छैन, यहाँ कतै पनि मिलेन। अब तपाईँहरूको अर्को काम भनेको यो हाम्रो फेल भयो। अब हामीले यसलाई ट्राई गर्ने साथीहरू, 5 5 5 5 आइटमको तीनवटा सेट बनाउने है, 1 2 3 4 5 1 2 3 4 5 1 2 3 4 5। अब तपाईँहरूको काम भनेको यिनी तीनवटा सेटलाई कम्पेयर गर्ने साथीहरू। यहाँ हेर्दा सुरुमा आर, अन्तिममा टी, हेर्नुहोस् त सुरुमा आर अन्तिममा टी, बिचमा एस एस छ, उस्तै छ यो पनि। यहाँ हेर्दा सुरुमा स्पेस, त्यसपछि बिचमा आर अनि अन्तिममा टिटी छ। यसरी हेर्दा साथीहरू यहाँ पनि तपाईँहरूले कुनै प्याटर्न फ्लो भएको पाउनु भएन। अब तपाईँहरूको अन्तिम विकल्प भनेको यी अप्सनलाई नै यहाँ राखेर कुनै प्याटर्न छ कि भन्ने कुरा फाइन्ड आउट गर्ने। यहाँ सुरुको अप्सनलाई ट्राई गर्ने साथीहरू, हेर्नुहोस् त सुरुको अप्सनलाई यहाँ राख्दाखेरि आर राख्नु पर्ला, त्यसपछि टी राख्नु पर्ला, त्यसपछि फेरि आर राख्नु पर्ला, अनि यहाँ टी राख्नु पर्ला, यहाँ आर राख्नु पर्ला, अनि यहाँ एस राख्नु पर्ला। अब तपाईँहरूले कुनै प्याटर्न छ कि छैन, यो अप्सनले कुनै प्याटर्न दियो कि दिएन, त्यसलाई फाइन्ड आउट गर्ने। यहाँ हेर्दा हेर्नुहोस् त आर आर अनि S T T R R S T T R R S T T. अब साथीहरू यहाँ हामीहरूले हेर्दाखेरि आर आर एस टी टी, हेर्नुहोस् त आर आर एस टी टी, यस्तो किसिमको हामीले प्याटर्न पायौँ। अब यहाँ हेर्दा हामीले फिल गरेको कुरा भनेको अप्सन ए थियो, त्यसैले एन्सर ए भयो साथीहरू। प्याटर्न सिरिजको यो टाइपको क्वेसनलाई हेर्नुहोस् त साथीहरू, तपाईँहरूले यो क्वेसनलाई राम्रोसँग हेर्नुभयो भने आफै प्याटर्न देखिनेछ साथीहरू। यहाँ हेर्दाखेरि हेर्नुहोस् त सुरुमा ए छ, अनि अरू पिटिआर छ, यहाँ बी छ, अनि एलपी, अनि आर, फेरि यहाँ सी छ, पिआर छ। अर्थात् यहाँ ए बी सी प्रयोग भएको छ एक। अनि त्यसपछि हेर्नुहोस् त पिटिआर छ, अनि यहाँ पी, यहाँ पनि टी लेख्नु पर्ला साथीहरू, पिटिआर, अनि यहाँ पनि पिटिआर बनाउनु पर्ला। अब साथीहरू हेर्नुहोस् त यहाँ के आउला भन्ने कुरा थाहा पाउनको लागि हेर्नुहोस् त यहाँ एउटा डिफ्रेन्ट लेटर एल छ, यो पी भन्दा अगाडि एल, एल राख्नु पर्ला, अनि यहाँ पनि पी भन्दा अगाडि एल राख्नु पर्ला साथीहरू। अब हामीहरूले यहाँ फिल गरेको कुरा लेखौँ त, सुरुमा एल, त्यसपछि टी, त्यसपछि फेरि एल, अन्तिममा टी, एल टी एल टी हाम्रो एन्सर आयो साथीहरू। यहाँ अप्सनमा खोज्दाखेरि अप्सन बी राइट एन्सर भयो। आशा छ साथीहरू तपाईँहरूले आजको भिडियोबाट कन्टिन्युअस प्याटर्न सिरिजका विभिन्न टाइपहरू सिक्नुभयो होला। यदि तपाईँहरूलाई यो आजको भिडियो मन परेको छ भने यो भिडियोलाई लाइक गरेर एउटा मिठो प्रतिक्रिया जनाइदिनु होला। साथीहरू तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिन म अनुरोध गर्दछु। साथीहरू तपाईँहरू यसै गरी हामीसँग जोडेर सिक्दै गर्नुहोला, सिकाउँदै गर्नुहोला। नमस्ते।